तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु। छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायक भए।
सम्भव सिरोहिया यो गाडीमा छन्, सायद उनी प्रहरी कार्यालय पुग्नेछन्। आफ्ना बाबु पक्राउ परेपछि उनी पनि गाडीमा कार्यालय परिसरबाट निक्लिएका छन्। दर्शकहरू, थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कमा जहाँ कान्तिपुरको कार्यालय रहेको छ, यहाँ अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ प्रहरीको ठुलो उपस्थिति यहाँ देख्न पाइन्छ। कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो आज। हो, सोही पक्राउ पुर्जीलाई आधार मान्दै प्रहरी उनलाई पक्राउ गर्न अहिले यहाँ आइपुगेको छ। अहिले यहाँ सञ्चारकर्मी, त्यसैगरी अन्य यस विषयमा चासो राख्ने व्यक्तिहरूको ठुलो बाक्लो उपस्थिति देख्न सकिन्छ। यो कान्तिपुर परिसर हो।
अब क्यामेरा नभए मान्छे किन बिचमा आइरहेको, जानु पछाडि।
यो लाइभमा छैन, लाइभमा कनेक्ट गर्नु न यसलाई।
उपत्यका प्रदर्शन कार्यालय सहितको प्रहरीको ठुलो टिम आएर गिरफ्तार गरेको छ। हामी देख्न प्रहरीको ठुलो टोलीले।
नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर उहाँको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much. तपाईँहरूको
सहकारी ठगी प्रकरणलाई विषयान्तर गर्न खोजेको हो।
दर्शकहरू देख्न सक्नुहुन्छ, कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। थापाथली स्थित कान्तिपुरको कार्यालय परिसरबाटै उनलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई प्रहरीले अब पक्राउ गरेर लिएर जाँदैछ। तपाईँहरूलाई यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। कान्तिपुरका सञ्चालक प्रहरीको नियन्त्रणमा छन् यतिखेर। कान्तिपुर परिसरबाट, सेन्ट्रल बिजनेस पार्कबाट यो हामीले प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। उनलाई यही गाडीमा उनलाई लिएर जाँदैछ। निकै भिडभाड भएकाले यहाँबाट गाडी निकाल्नका लागि प्रहरीले थोरै बल प्रयोग गर्नु परेको छ। सञ्चारकर्मीमाथि पनि हातपात भएको छ यो क्रममा।
हामी हेरिहाल्छौँ।
कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया हो, यही गाडीमा कैलाश सिरोहिया छन्। उनलाई प्रहरीले कार्यालय परिसरबाटै पक्राउ गरेर लिएर जाँदैछ। देख्न सक्नुहुन्छ।
सिंहदरबारतर्फ लगिएको छ थापाथलीबाट। देख्न सक्नुहुन्छ कान्तिपुर ग्रुपका अध्यक्ष नागरिकता विवादमा धनुषामा परेको उजुरीका आधारमा पक्राउ परेका छन्। उनी विरुद्ध आजै मात्र जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेको थियो। कैलाश सिरोहियाको नागरिकता धनुषाका एकजना व्यक्तिसँग मिल्न गएको उनकै डेटामा आधारित रहेर चाहिँ कैलाश सिरोहियाले नागरिकता लिएको भनेर चाहिँ किटानी जाहेरी परेको थियो। उनको नागरिकता दुईटा भएको र दुईटा नागरिकता उनले फरक फरक प्रयोजनमा प्रयोग गर्दै आएको दाबी गरिएको छ जाहेरीमा। यो कान्तिपुर परिसरबाट तपाईँहरूलाई मैले लाइभ प्रस्तुत गरेँ। अहिले यहाँ प्रहरीको उपस्थिति उत्तिकै छ। यो थापाथली स्थित कान्तिपुरको कार्यालय परिसर, थापाथलीको सेन्ट्रल बिजनेस पार्कमा रहेको कान्तिपुरको कार्यालय परिसरबाट उनलाई पक्राउ गरिएको हो। यही बिल्डिङको एउटा फ्लोरमा उनी मिटिङ गरिरहेका थिए। कान्तिपुरका मालिक कैलाश सिरोहियाका सुपुत्र सम्भव सिरोहिया यो गाडीमा छन्। सायद उनी प्रहरी कार्यालय पुग्नेछन्। यही गाडीमा छन् सम्भव सिरोहिया। आफ्ना बाबु पक्राउ परेपछि उनी पनि गाडीमा कार्यालय परिसरबाट निक्लिएका छन्। देख्न सक्नुहुन्छ कान्तिपुरका कैलाश सिरोहिया पक्राउपछि कान्तिपुर मिडिया ग्रुपमा एक किसिमको तरङ्ग पैदा भएको छ। यसले सञ्चार माध्यम सञ्चालकहरूको नागरिकता विवाद आउनु कतिको उचित हो अनुचित हो भन्ने किसिमको बहस पनि खडा गरेको छ। एउटा प्रतिष्ठित मिडिया गृह जुन 30 वर्षदेखि नेपालमा सञ्चालनमा छ, विभिन्न माध्यमका सञ्चार माध्यमहरू सञ्चालन गर्दै आएको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष प्रहरीको नियन्त्रणमा छन् यतिखेर।